प्रश्न नम्बर 1 मा नेपाल टेलिकमका टावरहरूमा प्रयोग हुने lead acid cell, lead acid र लिथियम आयन गरी तीनवटा ब्याट्रीहरूको बारेमा लेख्नुहोस् भनेर सोध्न सक्छ। सुरुमा हामीले लिड एसिड ब्याट्रीको परिभाषा लेख्छौँ। लेड सिसाका प्लेटहरू र सल्फ्युरिक एसिडको घोल इलेक्ट्रोलाइट बीच रासायनिक प्रक्रिया गराई विद्युत ऊर्जा भण्डारण गर्ने परम्परागत ब्याट्रीलाई लिड एसिड ब्याट्री भनिन्छ भनेर भनेको छ। लिड एसिड ब्याट्रीको मुख्य विशेषता, यो सुरुमा खरिद गर्दा सस्तो हुन्छ। यसको आकार र तौल एकदम गह्रौँ अथवा धेरै भारी हुन्छ र समय समयमा यसमा पानी हाल्नुपर्ने, एसिड अथवा डिस्टिल वाटर चाहिँ हालिराख्नु पर्दछ। र यो लिड एसिड ब्याट्री कहाँ प्रयोग हुन्छ भन्दा गाडी, बसहरूमा प्रयोग हुन्छ र ब्याट्री पुराना इन्भर्टरहरूमा पनि यसको प्रयोग हुन्छ। बसहरू, गाडीहरूमा प्रयोग गरिने ब्याट्रीहरू र पुराना इन्भर्टरहरूमा पनि यो लिड एसिड ब्याट्रीहरू चाहिँ प्रयोग गर्छ र हाम्रो टेलिकममा पनि पुराना ब्याट्रीहरू चाहिँ अझै ब्याकअपको रूपमा प्रयोग गरिएको हुन्छ। यसै गरी अब नम्बर 2 मा रहेको छ सेल्ड लिड एसिड ब्याट्री भनेको के हो भने लिड एसिड ब्याट्रीकै सुधारिएको रूप हो भनेको लिड एसिड ब्याट्रीकै विकसित रूपलाई नै सेल्ड लिड एसिड ब्याट्री भनेको, जसलाई पूर्ण रूपमा बन्द गरिएको हुन्छ। यसमा एसिड अथवा डिस्टिल वाटरहरू बेला बेला हालिराख्नु पर्दैन, यसले अलरेडी नै राखिएको हुन्छ भनेर भन्छ। यसमा चाहिँ यसको मुख्य विशेषताहरू चाहिँ यसलाई बाहिरबाट पानी हाल्नुपर्ने, मेन्टेनेन्स फ्री हुन्छ भनेको यसलाई चाहिँ डिस्टिल वाटर हालिराख्नु पर्दैन। एसिडको सट्टा जेल वा विशेष फलामको काँचमा एसिड सोसिएर राखिएको हुन्छ। उदाहरणको लागि यो कहाँ प्रयोग गरिन्छ भन्दा युपिएसमा प्रयोग हुने साना काला ब्याट्रीहरू र टेलिकम टावरहरूमा प्रयोग हुने भिआरएलए ब्याट्रीहरूलाई नै सेल लिड एसिड ब्याट्री भनिन्छ। अब त्यो लिड एसिड ब्याट्रीकै विकसित रूपलाई नै सेल लिड एसिड ब्याट्री भनेको। लिड एसिड ब्याट्रीमा के हुन्थ्यो भन्दा यसमा चाहिँ हामीले बेला बेलामा चाहिँ हामीले डिस्टिल वाटर एसिडहरू हालिराख्नु पर्थ्यो भने सेल लिड एसिड ब्याट्रीमा चाहिँ हामीले त्यो डिस्टिल वाटर एसिडहरू हाल्नु पर्दैन। र यो चाहिँ कहाँ प्रयोग गरिन्छ भन्दा चाहिँ गाडीहरूमा प्रयोग गरिन्छ अथवा टेलिकम टावरको ब्याकअपको रूपमा भिआरएल ब्याट्रीहरूलाई नै सेल लिड एसिड ब्याट्री भनिन्छ। अब यसै यो ब्याट्रीकै नयाँ एउटा आधुनिक नयाँ रूप आएको छ अहिले जुन चलिरहेको छ, जुन यसलाई चाहिँ लिथियम आयन ब्याट्री भनिन्छ। लिथियमका धातुहरू, लिथियम धातुका आयनहरू पोजिटिभ र नेगेटिभ टर्मिनल बिचमा आउजाउ गरेर चार्ज हुने आधुनिक प्रविधिको ब्याट्रीलाई लिथियम आयन ब्याट्री भनिन्छ। यसको मुख्य विशेषताहरू, यसको आकार र तौल अत्यन्तै हलुका अथवा सानो हुन्छ। यसलाई चार्ज अत्याधिक छिटो हुन्छ, यसलाई चार्ज गर्न छिटो हुन्छ र यसको समय, यसको आयु चाहिँ 8 देखि 10 वर्षको हुन्छ। यसलाई 80देखि 90% डिस्चार्ज गर्दा पनि यो बिग्रिँदैन। लिड एसिड ब्याट्री र सेल एसिड ब्याट्रीहरू चाहिँ 50% भन्दा माथि डिस्चार्ज भयो भने तिनीहरूको आयु घट्दै जान्छ भने यो लिड एसिड ब्याट्रीमा चाहिँ 80देखि 90% डिस्चार्ज भए पनि यसको आयु घट्दैन। र उनीहरूको तुलनामा लिड एसिड ब्याट्री अथवा सेल लिड एसिड ब्याट्रीको तुलनामा यसको आयु चाहिँ डबल त्रिबलले बढ्यो। तिनीहरूको ब्याट्री चाहिँ 5 वर्ष हुन्छ भने यसको चाहिँ 8देखि 9 वर्ष हुन्छ, झन्डै झन्डै डबल बढी आयु हुन्छ। यो लिड एसिड ब्याट्री कहाँ प्रयोग गरिन्छ भन्दा मोबाइल फोनमा, ल्यापटप, इलेक्ट्रिक गाडी र आधुनिक टेलिकम टावरहरूमा चाहिँ ब्याकअपको रूपमा अहिले लिड एसिड ब्याट्रीहरूको प्रयोग गर्ने गरिएको छ। यसरी प्रश्न नम्बर 2 मा lead acid, cell र लिथियम आयन ब्याट्री बिचको मुख्य फरक के के हुन्, लिड एसिड ब्याट्री र लिथियम आयन ब्याट्रीको फरक भिन्नता के छ भनेर पनि सोध्न सक्छ क्वेसन नम्बर 2 मा। अब यसको तुलनात्मक आधार चाहिँ के छ, लिड एसिड ब्याट्री ऊर्जाको घनत्व के छ, कम तौल अथवा आकार हुन्छ, कम तौल अथवा आकार, लिड एसिड ब्याट्री कम तौल अथवा आकार ठुलो हुन्छ भनेको छ। तौल कम भए पनि यसको आकार चाहिँ ठुलो हुन्छ लिड एसिड ब्याट्रीको। र लिथियम आयन ब्याट्रीको चाहिँ उच्च तौल चाहिँ उच्च हुन्छ, उच्च तौल हलुका वा आकार चाहिँ सानो हुन्छ। यसको चाहिँ के त आकार चाहिँ सानो हुन्छ, तौल चाहिँ उच्च हुन्छ भनेर भन्छ कि लिड एसिड ब्याट्रीको चाहिँ के हुन्छ भने आकार चाहिँ सानो हुन्छ तर तौल चाहिँ धेरै हुन्छ भने आयु भन्छ। अब यो ब्याट्रीको आयुमा के छ भने करिब 300 देखि 500 साइकल 2 देखि 3 वर्षसम्म टिकाउ हुन्छ। लिड एसिड ब्याट्रीको आयु चाहिँ 2 देखि 3 वर्ष हुन्छ अथवा 300 देखि 500 साइकल भन्ने हुन्छ भने लिथियम आयन ब्याट्रीको चाहिँ 2000 देखि 5000 सम्म साइकल हुन्छ, जसले चाहिँ 8 देखि 10 वर्षको आयु हुन्छ। त्यसै गरी चार्जिङ समय भनेको छ, 6 देखि 8 घन्टा चार्ज हुन चाहिँ हामीलाई यो लिड एसिड ब्याट्रीलाई चाहिँ 6 देखि 8 घन्टा चाहिँ फुल चार्ज हुन लाग्छ भने लिथियम आयन ब्याट्रीलाई 1 देखि 2 घन्टामै फुल चार्ज हुन्छ। यिनीहरूलाई 6 देखि 8 घन्टा लाग्छ जो लिड एसिड ब्याट्रीलाई भने लिथियम आयन ब्याट्रीलाई चाहिँ 2 देखि 3 घन्टा, 1 देखि 2 घन्टामै पुरा चार्ज हुन सक्छ। मर्मत सम्भार भनेको चाहिँ भिआरएल अथवा सेल्ड भए पनि नियमित चेकअप अथवा हावा आवत जावत हुने ठाउँहरूमा भेन्टिलेसन चाहिन्छ भने अब यो लिथियम आयन ब्याट्रीमा कुनै मर्मत सम्भार अथवा मेन्टेनेन्स चाहिँदैन, यसलाई चाहिँ कुनै पनि मेन्टेनेन्स चाहिँदैन, यो चाहिँ एकदम राम्रो हुन्छ। सुरुवाती लागत भनेको यसमा चाहिँ अब के हुन्छ भने सुरुमा लिड एसिड ब्याट्री चाहिँ सस्तो हुन्छ भने लिथियम आयन ब्याट्री चाहिँ त्यसको तुलनामा अलि महँगो चाहिँ हुन्छ, तर टिकाउ भएको कारण धेरै समय टिक्छ नि त। यो 2 देखि 3 वर्ष मात्रै टिक्छ भने त्यो 8 देखि 10 वर्ष टिक्छ। डेप्थ अफ डिस्चार्ज भनेर चाहिँ अब यो कम हुन्छ, जस्तै 50% सम्म मात्र डिस्चार्ज गर्नुपर्छ। अब लिड एसिड ब्याट्रीलाई चाहिँ हामीले धेरै समयसम्म टिकाउनको लागि चाहिँ 50% भन्दा तल नै डिस्चार्ज गर्नुपर्छ भने यो लिथियम आयन ब्याट्रीलाई अहिले चाहिँ 80देखि 90%सम्म डिस्चार्ज गर्न सकिन्छ। जो लिड एसिड ब्याट्रीलाई चाहिँ हामीले 50%सम्म मात्रै डिस्चार्ज गर्ने र फेरि त्यसलाई चार्ज गर्नुपर्छ, त्योभन्दा माथि गऱ्यो भने त्यसको चाहिँ के त आयु घट्दै जान्छ भने तर लिथियम आयन ब्याट्रीलाई चाहिँ हामीले 80देखि 90% चाहिँ डिस्चार्ज गरेर पनि त्यसलाई चाहिँ त्यसको आयुमा कुनै असर पर्दैन भनेर भन्छ। यी भिन्नता रहेकाले हामीले यसरी लिड एसिड ब्याट्री र लिथियम आयन ब्याट्रीहरूको भिन्नता हामीले यसरी लेख्न सकिन्छ। जसको चाहिँ यसरी भिन्नता लेख्यो भने हामीले 5 नम्बरको सोध्न सक्छ भने अब या त माथिको lead acid battery, lithium ion battery र सेल लिड एसिड ब्याट्रीको बारेमा लेख्नुहोस् भनेर सोधे पनि हामीले यसरी लङ क्वेसन पनि सोध्न सक्छ। यी कुरालाई हामीले चाहिँ यसरी हल गर्न सकिन्छ। लिड एसिड ब्याट्री भनेको के हो, सेल लिड एसिड ब्याट्री भनेको के हो र लिथियम आयन ब्याट्री भनेको के हो, परिभाषा हामीले यो भिडियो मार्फत जानकारी लिन सक्छौँ।